दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीति विश्लेषक, कानुनविद, अर्थविद पनि हुनुहुन्छ कञ्चन कृष्ण न्यौपानेसँग संवाद गर्नेछौँ। सर्वप्रथम आज भगवान श्रीकृष्णको जन्मदिन श्री जन्माष्टमीको यो विशेष अवसरमा सरकारले देशभरि सार्वजनिक बिदा पनि दिएको छ र त्यसैगरी अहिले मध्यपश्चिम र सुदूरपश्चिममा गौरा पर्वको रौनक छ। यी दुईटै पर्वको चाहिँ नि शुभारम्भमा, शुभ साहित्यमा हामी उहाँहरूलाई शुभकामना प्रदान गर्न चाहन्छौँ। यी पर्वहरूले देशमा शान्ति स्थायित्व कायम गरोस्, हाम्रो शुभकामना छ। अब आजको संवाद रहनेछ संसदको लेखा समितिमा डेडिकेटेड ट्रङ्क लाइन विवादले चर्काचर्की रूप पाएको छ। यसको निकास के हो? किन चाहिँ राज्यले सम्बन्धित व्यक्तिबाट पैसा उठाउन सकिरहेको छैन? बक्यौता रकम 2072 सालपछि उठाउनु पर्ने विद्युतको महसुलको विवाद के हो? किन भन्नै पर्दाखेरि अहिले नेपाल विद्युत प्राधिकरण सरकारको बीचमै विवाद छ। यसको फाइदा व्यापारीले लिएका हुन् कि व्यापारीहरू पीडितमा परेका हुन्? आज हामी यो पाठमा संवाद गर्छौँ। त्यसैगरी सरकारको काम गराइलाई चाहिँ नि कानुनविदहरूले, राजनीतिक विशेषज्ञहरूले कसरी हेरिराख्नु भएको छ? यो सरकारले निकास दिन्छ कि दिँदैन? संविधान संशोधनको विषय कता पुग्यो त? अनि भ्रष्टाचारका काण्डहरूमा 5 वर्षे हदम्याद सान्दर्भिक छ? यसले कसलाई फाइदा गर्छ? आम नागरिक, देशलाई, राज्यलाई गर्छ कि केही सीमित व्यक्तिलाई रजगज गर्न थप बल पुग्छ? हामी यी पाटोमा संवाद गर्छौँ। अनि घटनाक्रम पटक पटक हुँदा पनि जनताको अनुकूलमा छन् कि छैनन्? यदि जनताको अनुकूलमा यी घटनाक्रम हुँदैन भने जनता किन चुप त, किन बोल्दैन? यी पाटो पनि संवाद गर्छौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक, कानुनविद, अर्थविद पनि कञ्चन कृष्ण न्यौपाने जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब आजको संवाद लेखा समितिमा भएको चर्काचर्की, फेरि यो पहिलो पटक होइन, पटक पटक चाहिँ यो संवाद चर्काचर्कीमा हुँदैछ, पुग्छ। र अझ भन्नै पर्दाखेरि प्रधानमन्त्री स्वयंले ठाडो निर्देशमा 6वटा उद्योगमा लाइन जोड्नुहोस् भन्नुभयो, त्यसपछि यो संसदीय समितिसम्म पुगेको छ यो बहस विषय। यो चर्काचर्कीमा किन चाहिँ परिणत भयो? किन चाहिँ रणभूमि भनौँ एक हिसाबले यो द्वन्द्वमा किन परिणत हुँदैछ?
हेर्नु, सर्वप्रथम हाम्रो देशमा एउटा कानुन विधि भन्दा पनि एउटा राजनीतिक प्रभावको आधारमा कतिपय निर्णय र मान्छेले सुविधाहरू पाउने परिस्थिति बनिराखेको छ। यसको चाहिँ उदाहरण स्वरूप चाहिँ हामीले विभिन्न निकायहरूमा त्यो काम लिन जाने सेवाग्राहीले पनि त्यो अन्तर्गत चाहिँ उसले विभिन्न समस्याहरू झेल्नुपर्छ र त्यहाँ अलिकति पैसा र पहुँच हुनेले सजिलै सेवा सुविधा पाउँछ। अब अहिले पनि के छ भन्दा हेर्नुहोस्, ठुल्ठुला व्यापारीहरूले चाहिँ विद्युत लाइनहरू चाहिँ थप लिएका छन् होइन प्राधिकरणबाट, र साना ग्राहकलाई चाहिँ त्यो सेवा शुल्कमा समेत चाहिँ एउटा हर्जाना जरिवाना लाउने व्यवस्था गरेको छ प्राधिकरणले। र प्राधिकरणले साना व्यक्तिहरूको चाहिँ पैसा आएन भने एकदम चर्को हर्जानाहरू लगाएर त्यसलाई असुल गर्छ र ठुलालाई चाहिँ अहिलेसम्म चाहिँ एउटा त्यो राजनीतिक प्रभावमा अथवा कुनै पनि पदीय प्रभावमा त्यहाँ छुट दिइराखेको छ, उसको लाइन काट्ने काम पनि त्यो गर्न सकेका छैन। कतिपय अवस्थामा हेर्नुहोस् विद्युत महसुल छुट पनि उनीहरूले पाउँछन्। यसले गर्दा के छ भन्दा साना र ठुला बिच विभेद देखिन्छ। र अहिले पछिल्लो समय अब विद्युत प्राधिकरणमा जस्तो कुलमान घिसिङ गइसकेपछि बाहिर उहाँको जस्तो इमेज छ, उहाँले चाहिँ अब त्यो अनुसारको काम गर्दै जानुभयो भन्ने एकतर्फी देखिया छ। अर्को अहिलेको सरकारले जसरी आउँदा आउँदै चाहिँ विद्युत महसुल अहिले तत्काल लाइन नकाट्नु भनेर अब भनौँ प्राधिकरणका प्रमुख र चाहिँ सरकारको त्यो एउटा ऊ पर्यो। त्यसले गर्दा के देखियो भन्दा अहिलेको प्रधानमन्त्रीले कुनै न कुनै रूपमा अब व्यापारीहरूलाई अथवा त्यो ठुला घरानालाई सहुलियत दिएर चलाउनु खोजेको देखियो र अब प्राधिकरणका प्रमुख चाहिँ अब योभन्दा अगाडि नियुक्त भएको भएर उहाँले कडा रूपमा जान लागेको देखियो। यो महसुल पहिले उठाउनु पर्थ्यो, अहिलेसम्म यति विद्युत महसुल चाहिँ नउठाएर यो अवस्था ल्याउनै हुँदैन थियो। योभन्दा अगाडिको सरकारको पनि कमजोरी छ। अब अहिलेको सरकारले पनि केही समय सूचना दिएर उनीहरूलाई त्यो महसुल तिर्न बुझाउन बरु गर्न सक्छ अब प्राधिकरणले होइन। त्यसपछि यसलाई उठाउनुको त विकल्प छैन र यो उठाएर अब राज्यलाई एउटा अब कर लिनुपर्ने कुरामा त्यो कसैले छोड्न पनि सक्दैन, छोड्न पनि हुँदैन।
होइन, प्रश्न कहाँनिर भने यसका विभिन्न निकायहरू पनि छन्, आफ्नै निकायहरू छन्। लिनेले लिनु पर्यो, दिनेले दिनुपर्ने ठाउँमा चाहिँ नि यो बहस केन्द्रमा आएर चाहिँ किन चर्काचर्की भन्ने प्रश्न हो। आम जनताले नबुझ्या हुन् कि यसलाई राजनीतिकरण गरिएको।
अब हेर्नुहोस्, एउटा चाहिँ के छ भन्दा अलिकति थोरै राजनीतिकरण पनि हो यो, किनभने योभन्दा अगाडिको सरकार प्रचण्डको सरकार हुँदा पनि यो समस्या थियो होइन। त्यो बेला यो कुरा विवाद उठेन र अहिले चाहिँ प्राधिकरणका प्रमुख कार्यकारी कुलमान घिसिङ र अब सरकारको चाहिँ अलिकति अघोषित रूपमा चाहिँ अब यो सरकार गइसकेपछि उहाँले उठाउनु खोज्नु र अहिलेको सरकारले एउटा अर्थतन्त्र सुधारदेखि सबै एउटा चाहिँ व्यापारीहरूलाई पनि अलिकति सहज काम गर्ने वातावरण दिन्छु भनिराखेमा उसले केही समय चाहिँ अब जोगाउनु खोज्नु, यसलाई लामो समय जोगाएर आइराखेका विवाद अब पनि जोगाएर जानु हुँदैन भन्ने चाहिँ बाहिरबाट पनि देखिन्छ र त्यो एउटा करको ऊ अनुसार पनि उनीहरूलाई चाहिँ त्यो महसुल चाहिँ अब केही नियमअनुसार छुट पाउने कुरा दिनु त्यो विद्युत प्राधिकरणले निर्णय गर्छ। तर अब महसुलै नउठाउनेतर्फ चाहिँ त्यो ढिलासुस्ती गर्नेतर्फ सरकारले पनि लानुहुन्न र अब प्राधिकरणले पनि त्यतातर्फ चाहिँ जानुहुन्न, किनभने त्यसमा विभेद देखिन्छ साना र ठुला बिच। सानालाई त कसैले छोड्दैन, कहिले पनि छोड्दैन। हामीले महसुल बुझाएनौँ भने त प्राधिकरणले लाइन काट्छ भनेपछि अब ठुलालाई चाहिँ त्यो ठुलो युनिटमा खपत भएको विद्युतको महसुल चाहिँ छुट दिँदै जाने र सानालाई चाहिँ एउटा सेवा शुल्कमा नि कर लाएर जाने हो भने त यो विभेद देखिन्छ। त्यस कारण अब यो महसुल अब उनीहरूलाई सूचना दिएर केही समय दिएपछि त्यो उठाउनुपर्छ र यसलाई सरकारले रोक्नुहुन्न। यसमा संसदीय समितिमा त्यो प्रतिपक्ष र सरकारबीच चर्काचर्की विवाद यही कुरामा लिएर भएको हो।
अब तपाईँ अर्थविद पनि हो, अर्थ सम्बन्धी जोडेर चाहिँ तपाईँको लगानी पनि थुप्रै छ। अब यही पाटोमा चाहिँ हेर्दाखेरि सरकारले भनिरहेको छ तत्काल लाइन काट्नु हुँदैन, जसले देशलाई धराशायी बनाउँछ। उद्योगमा लाइन काट्नु देशलाई धराशायी बनाइन्छ भन्ने एक खालको चाहिँ बुझाइ यो ठिक पनि होला। अब तपाईँ अर्को पाटोमा हेर्नेमा तपाईँ कानुनविद पनि हो, कानुनको ज्ञाता पनि, कानुनमा चाहिँ तपाईँको राम्रो अध्ययन छ, तपाईँ कानुनकै पाटोमा काम गर्नुहुन्छ विशेष गरेर। अब यो पाटोबाट हेर्दाखेरि 2072 सालदेखि जसले महसुल तिरेको छैन, एकातिर हामी आर्थिक पाटोको भन्दैछौँ, आर्थिक बन्द हुँदैछ भन्ने कुरा गर्दैछ, तपाईँ योसँग पनि तपाईँको राम्रो अध्ययन छ। अब अर्कोबाट ती उद्योगबाट चाहिँ 2072 सालदेखि चाहिँ जब तिर्नुपर्ने रकम नतिरेपछि राज्यलाई कसरी फाइदा हुन्छ र यता उहाँहरूलाई जोगाइराख्नुपर्ने कारण के हो, तपाईँ आर्थिक पाटोबाट पनि व्याख्या गरिदिनु होला।
अब हेर्नुहोस्, कानुनी रूपमा हेर्दा विद्युत प्राधिकरणको आफ्नै ऐन छ र त्यहाँ नियमावलीहरू छन्। विद्युत महसुल चाहिँ अब केही महिनै नतिर्दा त्यो लाइन काट्ने नियम छ। त्यसमा अब प्राधिकरणले पनि किन रोकिराखेको छ होइन। अब योभन्दा अगाडि नै मैले त सुरुमै भने, योभन्दा अगाडि नै उनीहरूलाई चाहिँ त्यो महसुल भुक्तानी नगरे उप लाइन काट्ने त्यो नियमको व्यवस्था त्यो कार्यान्वयन भएको छैन। अब हेर्नुहोस्, व्यवहारिक र आर्थिक रूपमा हेर्दा चाहिँ के छ भन्दा केही समय अगाडि कोरोनाले एउटा व्यापारी व्यवसायीहरू एउटा मर्माहित भए, व्यवसाय चलेन, उद्योगहरू कतिपय अब यहाँ बन्द हुने अवस्था छन् र उद्योगीहरूले एउटा काम गर्ने ब्याङ्कको ब्याजले गर्दा पनि अघिल्लो केही समय अगाडिदेखि ब्याङ्क ब्याज अधि भयो र अब उद्योग बन्द हुने अवस्था भयो भनेर सरकारसँग हारगुहार गरेर हिँडे। त्यो अवस्थामा सरकारको अनुरोधमा केही समय रोकिनु त्यो स्वाभाविक हो, व्यवहारिक पाटो पनि हेर्नुपर्छ नि। तर अब सधैँ त्यही नाममा व्यवसायीलाई अप्ठ्यारो पऱ्यो भनेर सधैँ त्यो असुल नगर्ने भन्ने चाहिँ त्यो हुँदैन होइन। अब अहिले पनि के छ भन्दा सरकारले चाहिँ एउटा आर्थिक गतिविधि हामी चलायमान बनाउँछौँ र उद्योगी व्यवसायीको हितमा यो सरकारले काम गर्छ भनेर आइराखेको र उनीहरूले केही समय रोक्न खोज्नुसम्मलाई मैले अस्वाभाविक भन्दिनँ केही समयको लागि। तर अब यसलाई दीर्घकालीन समाधान भनेको यसमा व्यापारीले पनि कुनै न कुनै रूपमा यो सेटल गरेर त्यो तिर्नै पर्छ, प्राधिकरणले लिनुपर्छ र सरकारले पनि यसलाई हस्तक्षेप गरेर लामो समय यसलाई रोक्नु हुँदैन। अब अहिले चाहिँ भने के भने छोटो समयको त्यो सूचना दिएर होइन व्यापारीहरूलाई तिर्न लगाउनु र अब त्यो तिरेनन् भने अब जसको हुन्छ चाहिँ लाइन काटेर पनि राज्य एक्सनमा उत्रिनु नै त्यो बुद्धिमानी हुन्छ। केही समय दिएर त्यसरी जाँदा चाहिँ दुवै पक्षलाई, व्यापारीलाई, सरकारलाई, प्राधिकरणलाई त्यो विन विनको स्थिति हुन्छ जस्तो लाग्छ।
तपाईँले यो संवाद गर्दाखेरि केही समयको लागि छुट गर्नुपर्छ, उहाँहरूलाई चाहिँ तिर्ने समय दिनुपर्छ भन्दै गर्दाखेरि समयकै हिसाब गर्ने हो भने झन्डै 10 वर्ष हुँदैछ। यो एक दुई एक वर्ष 2 वर्ष भने एक महिना जनताले त 2-3 महिना नतिर्दाखेरि नै लाइन काट्ने परम्परा छ, यहाँ अभ्यास छ। तर उहाँहरूको त 1-2 महिना पनि होइन, 10 महिना पनि होइन, 10 वर्षको समय चाहिँ पुग्दैछ। अनि अर्को बाटो तपाईँले भन्नुभयो केही समय उहाँहरूलाई दिनुपर्छ। सम्भवतः 2080 सालको चैत्रतिर थियो होला, त्योभन्दा अगाडि पनि विद्युतको लाइन काटेपछि उहाँहरूकै रोहबरमा, उहाँहरूकै संवादमा तत्कालीन अर्थमन्त्री र काङ्ग्रेसका प्रवक्ता प्रकाश महतकै पहलमा चाहिँ नि फेरि लाइन जोडेको थियो र 60 दिनी चाहिँ नि उहाँहरूलाई चाहिँ नि समय पनि दिएको थियो, त्यो समय पनि तिर्नु भएन। फेरि पुनः यो लाइन काटिएको हो नि त भनेपछि यहाँ दोषी को त भने त्यसो विद्युत प्राधिकरणले चाहिँ गरेको काम गलत हो या सरकारले गरिरहेको चाहिँ यो दाबी सत्य हो?
अब हेर्नुहोस्, अब मैले केही समय भने चाहिँ 35 दिन सूचना दिएर अथवा 35 दिनभित्र तिर्न आऊ होइन, निश्चित हुनु पऱ्यो नि। अब 15 दिन त गाह्रो होला, 35 दिनसम्म, अब अस्ति 60 दिनसम्म तिरेन, त्यस्तै एउटा डेडलाइन दिने भने हो। अब त्यसलाई चाहिँ 1 वर्ष 6 महिना अथवा वर्षौँ दिन दिएर अब हुँदैन।
सरकार त यो बोल्दैन, फेरि तपाईँले भनेको सरकार बोलिरहेको छ, त्यो त लाइन जोड्दै मात्रै भन्दैछ, उहाँहरूले तिर्नुहुन्छ निश्चित समय भने यति मात्रै बोलेको छ, त्यो कहिलेसम्म हो?
सरकारले त्यो अथवा प्राधिकरणले पनि त्यो डेडलाइन लिएर असुल्नको लागि चाहिँ ऊ एक्सनमा जान खोजिरहेको अहिले पनि छैन। त्यहाँ प्राधिकरणमा पनि व्यापारीहरूको केही प्रभाव होला अथवा प्राधिकरण आफै पनि त्यो एक्सनमा जान खोजिरहेको छैन र यो खालि एउटा जनतालाई पैसा उठाउन खोज्या र पैसा उठाउन नखोज्या भन्ने एउटा भ्रम सिर्जना गरेको। यो पैसा त कानुन त व्यवहार त र जम्मै कुरामा उठाउनु पर्ने हो। अब अर्को यहाँले अहिले भने जस्तो के छ भन्दा सरकारले बार बार टाइम दिइराखेको छ। कुनै पनि सरकारले चाहिँ के छ भने उद्योग व्यवसाय अब बन्द गरेर त्यो हडतालमा आउने अवस्था सिर्जना गर्न खोज्दैन। त्यसको लागि केही टाइम दिनु त्यो स्वाभाविक हो, केही भने 35 दिन जस्तो 60 दिन होइन, तर अब बार बार दिँदा त त्यो एक्सनमा जानुपर्छ।
अर्को
त्यसमा सरकारको, प्राधिकरणको र अब पैसा नतिर्ने व्यापारी तिनै पक्षको यसमा कमजोरी छ।
पाटो मैले अघि पनि भन्छु कि 10 वर्षको चाहिँ नि अगाडिको चाहिँ 1000 रुपियाँको भ्याल्यु चाहिँ नि घटेर आइसकेर चाहिँ नि अहिले चाहिँ नि 10 वर्ष चाहिँ धेरै कम भ्याल्यु हुन्छ। अनि फेरि यही उद्योगले चाहिँ नि 10 वर्ष पहिलेको चाहिँ त्यही रकम तिर्छ होला, सामान्यतया क्षतिपूर्ति सहित दिँदैन होला, अहिलेको बजार मूल्य दिन्छ दिँदैन होला। भनेपछि यस्ता संस्थालाई जोगाइराखेर राज्यलाई फाइदा हुन्छ त भन्नु खोजेँ तपाईँको पार्टबाट है। उहाँहरू चाहिँ नि मनलाई देखेर चाहिँ दिनुपर्ने, अर्थात् त्यसमा पनि ठुलो टसल गर्नुपर्ने, राज्यसँग चुनौती गर्नुपर्ने, विवाद गर्नुपर्ने, त्यो पनि समयमा नतिरेपछि राज्यलाई कुन एङ्गलबाट चाहिँ नि फाइदा हुन्छ तपाईँ प्रश्न पारिदिनु होला।
होइन,
उहाँहरूलाई चलाउनु फाइदा कि बन्द गर्नु फाइदा?
यस्तो छ, हेर्नुहोस्, राज्यले त कानुन अनुसार राज्य सञ्चालन गर्नुपर्छ र त्यो जुन हर्जाना र जरिवानासहित विद्युत महसुल असुल्नुपर्छ। तर व्यवहारिक पाटोमा के छ भन्दा कोरोना भयो अथवा व्यापारीले सकेनन्, उद्योग बन्द हुने अवस्थामा राज्यले केही समय उनीहरूलाई चाहिँ सहजीकरण गरिदियो। अब त्यो पाटोसम्म पनि ठिकै छ। अब बारम्बार त्यो गर्नु हुँदैन र अब सरकारले लामो समय त्यो विद्युत महसुल चाहिँ नउठाउनेतर्फ चाहिँ अब जानु हुँदैन र प्राधिकरण पनि त्यता जानुहुन्न भनिरहेको छु मैले। त्यो जाने हो भने त हेर्नुहोस् एउटा अराजकताको स्थिति उत्पन्न हुन्छ र कसैले पनि राज्यलाई महसुल कर तिर्न खोज्दैनन्। र अब विशेष गरी ठुला व्यापारीले त ठुलो मात्रामा विद्युत प्रयोग गरे हुन्छ, उनीहरूको ठुलै रकम हुन्छ, त्यो स्वाभाविक पनि हो होइन। अब त्यस कारण ठुलो रकम भयो हामीले तिर्न सकेनौँ भन्नु उहाँहरूले पाउनुहुन्न, के भने त्यहाँबाट उहाँहरूले ठुलो चाहिँ एउटा उद्योग कल कारखाना चलाएर त्यहाँबाट बेनिफिट लिया हुन्छ होइन। त्यो कुरा पनि त लुकेको छैन। केही समय उहाँहरूलाई अप्ठ्यारो पर्दा छुट दिनु स्वाभाविक होला, तर बारम्बार त्यो छुट दिने, त्यो छुट लिनेले गर्दा चाहिँ एउटा दण्डनीयताको अथवा आर्थिक अराजकताको अवस्था उत्पन्न हुन्छ। त्यतातर्फ सरकार प्राधिकरण जानुहुन्न र व्यापारीले नि यो कुरालाई बुझेर केही समयभित्रै यस्ता विवादित महसुल भुक्तानी गर्न बाँकी रहेका पैसाहरू अब तिर्नुपर्छ र तिर्नुहोस् भन्ने हामीले एउटा कामना उहाँहरूलाई अनुरोध गर्न सक्छौँ।
अब थोरै कुरा चाहिँ नि सरकारको कुरा चाहिँ जोडिहालौँ। नेपाल एयरलाइन्सको बारेमा हामीले संवाद गऱ्यौँ, यो डुब्दैछ है, जो चाहिँ सरकारको स्वामित्वमा छ। यो बारेमा कहिले पनि सरकारले काँध थापेन, बरु यसलाई पनि चाहिँ कसैको व्यक्तिको जिम्मा, प्राइभेट कम्पनीको जिम्मा लाउनुपर्छ भने उकालत गर्यो, तर त्यो भत्किरहेछ बिग्रिरहेछ भन्ने पाटोमा चाहिँ कहिले पनि सरकारले उकालत गरेन। यता कैयौँ सिमेन्ट कारखानाहरू पनि थिए सरकारको स्वामित्वमा, त्यसलाई माथि उठ्ने कहिले पनि पहल गरेन, बरु त्यसलाई पनि कसै व्यापारी कसै घरानालाई दिने पहल गर्यो। अहिले काठमाडौँ महानगरपालिकाले पनि के भनिरहेको छ भने यो धरहराको पार्किङ मलाई दे, तँलाई जति दिनुपर्छ त्यो पैसा म दिन्छु, तर जनतालाई सस्तो सहुलियत रूपमा म चाहिँ यहाँबाट चाहिँ पार्किङ गर्न दिन्छु, त्यो म सक्छु पनि भन्नु। तर सरकारको मकसद के छ फेरि पनि भने कसै चाहिँ कम्पनीले, ठेकदार कम्पनीलाई दिने पहल देखिन्छ। अनि यो सरकारले चाहिँ किन काँध थापिरहेको छ कि प्राइभेट कम्पनीलाई मात्रै दिनुपर्छ, निजी कम्पनीलाई मात्रै दिनुपर्छ? ठ्याक्कै भित्री रहस्य के हो तपाईँले प्रश्न पारिदिनुपर्छ। आज मैले 3-4वटा घटना तपाईँलाई जोडेँ।
अब हेर्नुहोस्, एउटा देश
नेपाल एयरलाइन्स एकदम चाहिँ कमजोर अवस्थामा छ, त्यसमा सरकारले काँध थाप्दैन। लगायत तपाईँ पाटो जोडिदिनु होला।
अब देश औद्योगिक विकासमा लानको लागि सरकार निजी क्षेत्रको एउटा साझेदारी अथवा कम्पिटिसन हुनुपर्छ भन्ने एउटा मान्यता अन्तर्गत अब संविधानमा पनि तीन खम्बे अर्थनीति अन्तर्गत निजी क्षेत्र, सहकारी र सरकार त्यो अवधारणा राखियो। तर पछिल्लो समय के देखियो भने यहाँले भने जस्तो चाहे त्यो वायु सेवा निगमको होस् होइन, नेपाल आयल निगमका होस्, हरेक कुरामा चाहिँ के देखियो भन्दा ती संस्थाहरूमा चाहिँ चरम एउटा लापरवाही र त्यहाँ नियुक्त गर्दा पनि सरकारले आफू अनुकूलका त्यहाँ व्यक्तिहरू प्रमुखहरू नियुक्त गर्ने र त्यहाँबाट सुविधाहरू एउटा राजनीतिक नेतृत्व अथवा सरकारका व्यक्तिहरूले त्यहाँबाट अब आयल निगमबाट योभन्दा अगाडि पहिला पहिला त तेलै लिएर उनीहरूले त्यो चलाइरहन्थे र अब यो चाहिँ वायु सेवा निगमबाट फ्रीमा टिकट लिएर उनीहरू चढेर हिँड्ने र त्यो त्यहाँका कर्मचारीले पनि के छ भन्दा त्यहाँबाट फाइदा लिने। अब कतिपय अवस्थामा हेर्नुहोस्, वायु सेवा निगमका प्लेनका टिकट त्यहाँ रिजर्भ राखिदिन्थे आफ्ना मान्छेलाई चाहिन्छ भनेर, त्यो बिक्री नभएर अरू प्राइभेट उसमा मान्छेहरू खचाखच यात्रा गरेका छन्। सानीबानीको चाहिँ अब त्यो वायु सेवा निगमको प्लेन खाली उडेर पनि घाटा लाग्ने स्थिति आयो होइन। अब यस्ता अवस्थाको अन्त्यको लागि चाहिँ एउटा चाहिँ के छ भन्दा त्यहाँ व्यक्तिगत लोभ लालसा त्याग्नु पर्यो। त्यहाँका प्रमुखहरू भएकाले पनि एउटा कडे कडाइसँग नियमअनुसार चल्नु पर्यो।
सरकार ध्यान यहाँ हुनुपर्ने होइन भन्नु खोज्छ, सरकारको ध्यान त यहाँ हुनुपर्ने। अथवा प्रश्न पारौँ,
सरकारको ध्यान त्यता हुनुपर्ने। सरकारले अहिले पनि के गर्न लागेको छ भने त्यस्ता संस्थानहरूबाट अथवा त्यस्ता निकायहरूबाट आफ्ना व्यक्ति नियुक्त गरेर थप बेनिफिट लिनेतर्फ सरकारका पदाधिकारीहरू नै उद्धत छन्।
थप प्रश्न पारौँ यसमा म
त्यसले गर्दा चाहिँ ती संस्थाहरू पनि कहिले अगाडि जान सकेनन् र कुनै पनि नाफा भएनन्। अब अर्को हेर्नुहोस्, यहाँ चाहिँ कमिसन आउँछ भने तपाईँको अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर ठाउँ ठाउँमा खोल्या छ, एयरपोर्टहरू ठुल्ठुला छन्। अब प्लेन चाहिँ बरु त्यहाँ ल्याएर चलाउनु पर्नेतर्फ सरकारको ध्यान नजानु, यो एउटा कमिसन र अब एउटा सरकारको स्पष्ट देश विकासको भिजन नहुनु र जति नेतृत्वमा पुगे त्यो पद र पैसाकै लागि मरिहत्ते गरेर हिँड्ने पछिल्लो प्रवृत्ति चाहिँ यो देशको लागि, आर्थिक विकासको लागि र हामी सम्पूर्ण जनताको लागि त्यो घातक बनिरहेको अवस्था।
थप प्रश्न पारौँ। नेपाल एयरलाइन्सकै यही संवादमा महानिर्देशकलाई मैले बोलाएर संवाद गऱ्यौँ। जुन संस्था यस्तो संस्था हो जसले चाहिँ नि आर्थिक पाटोभन्दा पनि जनताको सेवाको लागि चाहिँ नि सम्बन्धित ठाउँ पुर्याउँछ। अहिले पनि कर्णालीमा प्रायः जसो कसैको पनि व्यापारिक प्लेनहरू उड्दैन, प्रायः जसो जहाँ को उड्छ त्यो नेपाल एयरलाइन्स उड्छ। जहाँ गरिब जनता छन्, जहाँ अभावमा छन्, यति पनि प्रश्न पारौँ जसले जुनसुकै समय पनि मिनिमम भाडा दरमा लान्छ, त्यसको उकालो त्यो सरकार कहिले पनि गर्दैन। जसले चर्को पैसा असुल छ आज त्यसकै जिम्मा लाउनुको लागि त्यसलाई पनि मर्यादा गरेको चाहिँ संवाद उनले नै यहाँ प्रश्न पारे। त्यसको बारेमा उकालत नगर्ने, मैले अघि पनि जोडेँ धरहराको बारेमा अहिले चाहिँ नि बालेन र चाहिँ नि प्रधानमन्त्रीको टसल परिरहेको छ। प्रधानमन्त्री जसरी भए पनि ठेकदारलाई दिनुपर्छ। बालेन भेट्न गए सहरी विकास मन्त्रीलाई पनि मलाई दिनुहोस्, म जनतालाई सेवा सुविधा दिन्छु, सहज रूपमा चलाउँछु। अनि सरकारको पोलिसी ठ्याक्कै के भन्नु यो पार्टीले चाहिँ नि साँच्चीकै देशलाई क्रान्ति हुन्छ भन्नु खोजे। अब यता चाहिँ नि निजी व्यापारीहरू हेर्ने हो भने निजी व्यापारीहरू पनि समयमा न कर तिर्ने न महसुल तिर्ने, सार्वजनिक हडपिने। फेरि यो प्रश्न होला कि व्यापारीप्रति लक्षित गरेर चाहिँ प्रश्न पनि होइन, इमान्दार व्यापारीप्रति त यो चाहिँ नि भलाइको प्रश्न होइन त भन्नु खोजे। जसले इमान्दार गरेर जो राज्यप्रति जवाबदेही छन् उहाँहरूको लागि त अझ यो बलियो पक्ष होइन हामीले गरेको संवाद। अनि यो पाटोमा चाहिँ सरकार किन उद्धत भन्नु खोजे कि?
अब हेर्नु, यो पछिल्लो समय चाहिँ राजनीतिक दलका नेतृत्वमा धेरै व्यापारीहरू प्रवेश गरेका छन्। व्यापारीबाट चुनावमा उनीहरूले पैसा लिएका छन्। यो घाम जतिकै छर्लङ्ग छ, यसलाई कुनै लुकाउनु परेको छैन। र हरेक अब यो अहिलेका केपी ओलीले योभन्दा अगाडि जस्तो भ्यू टावरहरू धेरै बनाएको विवादमा आयो, त्यो अनावश्यक भ्यू टावर पनि ठेकदारलाई दिएर त्यहाँबाट चाहिँ अब स्थानीय तहका एमाले कार्यकर्ता पोस्ने अथवा माथिल्लो लेभलबाट आफैले कुनै रकम अब त्यो अदृश्य रूपमा लिएर यस्ता काम गरे भने त्यो किन भानु हुन्छ भने अब काहीँ खोला नालामा चाहिनु पर्ने ठाउँमा पुलहरू छैनन्, काहीँ बाटोहरूको अवस्था बिजोग छ, अब ठाउँ ठाउँमा भ्यू टावर ठडिया छन्। अहिले पनि तपाईँले जस्तो अहिले यहाँ बालेनको चर्चा गर्नुभयो, बालेनले काठमाडौँ महानगरपालिकामा जसरी काम गरेका छन्, उनले त्यहाँ एउटा आर्थिक हिनामिना गरे पनि अहिलेसम्म कुनै एउटा गन्ध र रिपोर्ट आइसकेका छैन काहीँ, होइन? र बालेन जनता बिच पनि यति पपुलर र लोकप्रिय हुँदै गएका छन्, उनले चाहिँ अस्ति पनि त्यो धरहरामा पार्किङ गरेर भनौँ अरू काठमाडौँका भित्र एरियाहरूमा पार्किङ चाहिँ निषेध गरेर पब्लिकको अलिकति सेन्टिमेन्ट लिइसकेका छन्।
निषेध गर्ने
र अहिले धरहरा बालेनले लिएर त्यहाँ पार्किङ गर्न दिने अथवा त्यो धरहराको सञ्चालन गर्न पाउने भए त्यहाँ राजस्व उठाउने काम पनि होला। तर अब अहिले जसरी प्रधानमन्त्रीले चाहिँ त्यो धरहरा त सुरुदेखि नै हेर्नुहोस् पुरा नभइकन धरहरा उद्घाटन गरेर एउटा जुन त्यो तमासा जस्तै अब सिर्जना गर्नुभयो। अहिले पनि के छ भन्दा आफू अनुकूलको कुनै ठेकदारलाई दिएर त्यहाँबाट चाहिँ कमिसन लिने खेल हो भन्ने चाहिँ किन हुन्छ भने अब काठमाडौँ महानगरपालिकाभित्रको संरचना
त्यो त सरकार नै हो नि, महानगर त सरकार होइन त।
हो
सरकारलाई विश्वास गरेर व्यक्तिलाई दिनु मिल्छ त? सरकारले म आफै चलाउँछु भनेपछि स्थानीय सरकारले राज्यले दिने हो कि कुनै व्यक्तिलाई थुपार्ने हो? खास ठ्याक्कै के हो?
त्यो त काठमाडौँ महानगरभित्रको पुरातात्विक संरचना हो नि, त्यो त महानगरपालिकाले संरक्षण गरेर त्यसको उपयोग गर्न पाइहाल्छ नि होइन। सरकारको भए पनि त्यो महानगरपालिकाभित्र छ, महानगरपालिकाले त्यसको संरक्षण गर्छु म रेखदेख गर्छु भन्दा त्यो नदिएर ठेकदारलाई दिने हो भने त त्यो सरासर बदनियत, त्यो गलत छ। र अब त्यो ठेकदारले हेर्नुहोस् त्यहाँ जानेलाई धरहरा हेर्न जानेलाई पनि चर्को पैसा असुल छ, त्यहाँ पार्किङै शुल्क लगाइदिन्छ, के गर्ने अनि त्यहाँ?
अनि प्रधानमन्त्रीको यस्तो खालको चाहिँ संवाद किन भन्नु चाहिँ जनतालाई सहज गर्ने उहाँको चाहिँ यो उपाय हो कि जनतालाई अझ मार थिचोमिचो पार्नलाई त्यो पार्किङभित्र खास के हो यो, के को टसल हो? स्थानीय सरकारले म आफै चलाउँछु भन्दा भन्दै पनि त्यसको बाबतमा चाहिँ सरकारलाई पैसा दिन्छु भन्दा भन्दै पनि यो जिम्मा किन लाउनु खोजेको छैन यो सरकारले, प्रधानमन्त्रीले?
यो टसल चाहिँ दुईवटा हो। काठमाडौँ महानगरपालिकाभित्र न्यु रोडमा त्यो सडक विस्तार गर्दै चाहिँ केपी ओली प्रधानमन्त्रीज्यू र बालेनको लगभग एक हिसाबको टसल परिसकेका अवस्था हामीले देख्छौँ। त्यहाँ पनि चाहिँ त्यो सडक सरकारले आएर फेरि त्यो विस्तार गर्न लागेलाई रोकिदियो होइन, फेरि अदालतले आदेश गरेपछि फेरि अब बालेनले सडक बढाउने। अब अहिले महानगरपालिकालाई चाहिँ कुनै न कुनै रूपमा सरकारले असहयोग गर्ने अवस्था र अब बालेनलाई असफल हुन नदिने एउटा भूमिका खेल्या हो कि भन्ने एउटा देखिन्छ। अर्को कुरो प्रधानमन्त्री अथवा सरकारमा रहेका व्यक्तिहरू चाहिँ त्यस्ता व्यापारीहरूसँग कुनै पनि यिनीहरूले पायो भने हेर्नुहोस् टुनीखेलदेखि अब सबै चाहिँ त्यो व्यापारीलाई दिएर भाडामा दिएर कमिसन असुल्न खोजिराखेका छन्। अब त्यहाँ त भुटानी शरणार्थी काण्डदेखि तपाईँको हेर्नुहोस् यी धेरै सुन प्रकरणदेखि त्यो गर्दा राज्य सत्तामा जाने व्यक्तिहरू चाहिँ कुनै न कुनै रूपमा त्यहाँबाट अर्थोपार्जन गरेर आफू सहज रूपमा स्थापित हुने, देश र जनतालाई जेसुको वास्ता नगर्ने जुन परिपाटी छ यसले गर्दा जनतामा नि चरम नैराश्यता छ, जनता वितृष्णित भइरहेका छन्। योतर्फ अब अहिलेको यो दुईटा ठुला दलको सरकारले बुझेन भने र यस्ता गतिविधिमा फेरि लाग्यो भने त यो हेर्नुहोस् देशकै लागि दुर्भाग्य हुन्छ र यो व्यवस्थाकै लागि दुर्भाग्य हुन्छ। यो भ्रष्टाचार अथवा कुनै पनि कमिसन लिने तर्फभन्दा पनि अब देश र जनतालाई एउटा स्वच्छ डेलिभरी दिनेतर्फ सरकार लाग्नुपर्छ।
अब फेरि हामी चाहिँ कुलमानजीको कुरामा जाउँ। अब चाहिँ त्यहाँ पुर्याएँ मैले तपाईँलाई। यो चाहिँ ठेकदार र सरकार बिचको जुन खालको तारतम्यता छ, विश्वास छ, आफ्नै सरकारप्रति विश्वास नभएका मैले स्थानीय तहलाई पनि जोड्न खोजेको थिएँ, त्यही भएर तपाईँले जवाब पनि दिनुभयो। अब अहिले बाहिर संवाद र हिजो लेखा समितिमै चाहिँ के कुरा चाहिँ संवाद आयो भने कुलमानजीको बारेमा, जो चाहिँ नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक हुनुहुन्छ, हिजो त्यहीँ उठाएका चाहिँ सांसदले उठाएको विषय जोडिहाल्छु। कुलमान घिसिङलाई चाहिँ अख्तियार पुर्याउनुको लागि यो सरकार उद्धत भएको छ र आफ्ना मान्छेलाई भर्ती केन्द्र बनाउन खोज्या हो कि भन्ने एक खालको भाष्य त्यहाँ स्थापित भएको थियो। यसलाई कसरी बुझ्ने? केपी ओलीको यो रणनीति भन्ने पनि एक खालको भाष्य त्यहाँ स्थापित हुँदै थियो, यसलाई कसरी बुझ्ने?
अब हेर्नुहोस् यो देशमा जसले चाहिँ एउटा अलिकति राम्रोसँग काम गर्छ त्यसलाई चाहिँ असहयोग गर्ने परिपाटी। अब तपाईँको यो सुगत रत्न कंसाकारले टेलिकममा अलिकति उल्लेख्य काम गरेपछि उहाँलाई केपी ओलीले फेरि यो वायु सेवा निगमको प्रमुख कार्यकारी अधिकृत बनाउनु भयो र प्रमुख कार्यकारी अधिकृत बनाएर एउटा प्लेन लिँदा त्यो वाइट बडी भनेर त्यो एउटा विवाद पनि सिर्जना भयो।
अहिलेसम्म पनि छ।
त्यो बेला अब मैले सुगत रत्न कंसाकारसँग पनि भेटेको थिएँ। अब उहाँहरूको भनाइ के भने म उता काम गरेँ यहाँ ल्याएर मलाई प्लेन किन्न लाउनु भयो होइन। अब पुरानो प्लेन किन्दा पनि त्यो के हुने रहेछ भने त्यो किन्न मिल्ने नै रहेछ अन्तर्राष्ट्रिय हिसाबमा पनि। मैले केही सस्तो प्लेन किनेँ, पछि ल्याएर अध्यक्ष अर्कोलाई बनाउनु भयो र मलाई चाहिँ उहाँले युज मात्रै गर्नु खोज्नु भन्ने कुरा उहाँले मलाई भन्नुभयो। र अहिले कुलमानलाई पनि के छ भन्दा योभन्दा अगाडि यो जुन तपाईँको विद्युत उत्पादन अथवा विद्युत लोड सेडिङ भएको अवस्थामा कुलमानले त्यहाँ प्रभावकारी भूमिका खेल्या हो। त्यो बेला जनार्दन शर्मासँग एउटा सहकार्यमा भए पनि अब दुवै भएर अब कुलमानले चाहिँ महत्त्वपूर्ण रोल खेलेर अहिले चाहिँ विद्युत चाहिँ आयात गर्नुपर्ने ठाउँ हामी निर्यात गर्ने अवस्थामा पुगिसक्यौँ। प्राइभेट क्षेत्रका लगभग अब धेरै 2000 जति त्यो विद्युत उत्पादन हुने उहरू बने मेगा उसको होइन। अब अहिले चाहिँ के छ भन्दा कुलमानलाई चाहिँ हिजो माओवादी पक्षको सरकारले नियुक्त गर्यो अथवा अहिले कुलमानले त्यो भने केपी सरकारले भने केपी ओलीले भने मानेनन् भनेर उनलाई चाहिँ एउटा असहयोग गर्ने अथवा कुलमानलाई कुनै न कुनै रूपमा अहिले भने जस्तो हटाउनु खोज्ने यस्तो गर्यो भने चाहिँ के छ भने काम गर्ने मान्छेले र नगर्ने मान्छेले कुनै फरक हुँदैन भने कोही पनि काम गर्न उद्यत हुँदैन। त्यस कारण कुलमान सुगत र कंसाकारहरू जो एउटा प्रभावकारी काम गरेर डेलिभरी दिए अथवा प्रभावकारी भूमिका गरे तिनका पनि केही कमी कमजोरी होलान्, त्यसलाई सुधार्ने तर्फ उहाँहरू उद्यत हुनुपर्छ र उहाँहरूले पनि आफ्नो एउटा भूमिका अथवा आफ्नो चाहिँ उसलाई इज्जतलाई राख्नुपर्छ। त्यो भइरहँदा काम गरेका मान्छेलाई चाहिँ फेरि असहयोग गर्नु भने चाहिँ यो अब सरकारको चाहिँ कुनै पनि एउटा पदमा चाहिँ आफ्नो मान्छे ल्याउनु खोज्नु यसले चाहिँ एउटा काम गर्ने वातावरण बिगार्छ र कुनै पनि आयोग अथवा अङ्गहरूमा चाहिँ व्यक्तिले चाहिँ त्यो प्रभावकारी काम गर्न खोज्दैनन्। त्यस कारण यस्ता राम्रा र प्रभावकारी काम गरेका मान्छेलाई अब अख्तियार लगाएर अथवा चाहिँ कुनै न कुनै अभियोग लगाएर हटाउनु हो भने यो देश र जनताको लागि दुर्भाग्य हुन्छ र काम गर्ने मान्छे कहिले पनि उत्साहित हुँदैन। यस्तो अवस्था सिर्जना गर्नुहुन्न। उहाँको चाहिँ अहिले जस्तो महसुल उठाउने कुरामा छ नि, केही समयको नोटिस दिएर महसुल उठाउन दियो भने सरकारको पनि वाहवाही हुन्छ, जनताले पनि यसलाई राम्रो रूपमा हेर्छन् भन्ने चाहिँ मलाई लाग्छ।
अब कुलमानजीको कुरालाई पनि केही समय अगाडिको चाहिँ जुन चाहिँ उहाँले संवाद गर्नुभएको थियो, ठिक छ लाइन जोडिदिनु पर्ने भएपछि तपाईँहरू मन्त्रीमण्डलबाट चाहिँ सिफारिस ल्याउनुहोस्, म जोडिदिन्छु भन्ने पनि जुन भाष्य उहाँले चाहिँ बोल्नु भएको थियो र त्यो कुरा आशा पनि लागू भएको छैन। तर प्रधानमन्त्रीको ठाडो आदेश र हिजै त्यही कुरा चाहिँ नि जुन लेखा समितिमा उठ्यो, यदि कुलमान घिसिङ त्यही ठाडो आदेशमा चाहिँ नि गर्ने हो भने उनलाई अख्तियारले थाम्छ भन्ने पनि एक खालको चाहिँ संवाद पनि चलेको छ हेर्दाखेरि। त्यसो ठ्याक्कै यो रणनीति के हो खास, कहाँनिर नमिले हो? कुलमान घिसिङ भन्दैछन् त्यसो भए मन्त्रीमण्डल चाहिँ सहमति गरेर ल्याउनुहोस्, निर्णय गरेर ल्याउनुहोस्, म जोडिदिइहाल्छु, तर म ठाडो आदेशमा चाहिँ मान्दैन। फेरि हिजो यही घटनाक्रम कहाँ कहाँ जोड लेखा समितिमा कुलमान घिसिङलाई चाहिँ नि अख्तियारमा छिराएर अर्थात् त्यहाँ प्रवेश गराएर चाहिँ उहाँलाई चाहिँ दण्डित गर्ने यो चाहिँ प्लानिङ छ भन्ने बहस चल्यो। यो ठ्याक्कै के हो?
अब हेर्नुहोस्, कुनै पनि अङ्गका प्रमुखहरू अथवा चाहिँ कुनै पनि एउटा संस्थाका प्रमुखहरूले त्यो संस्थाको नियम होइन र कानुनअनुसार त्यहाँको काम कारबाही गर्ने हो। कुनै ठाडो निर्देशन भने त त्यो अनुरोध हो होइन, अनुरोधलाई मान्नु पर्दैन, अनुरोधलाई मान्नु पर्दैन।
यसलाई मान्ने कि नमान्ने भने प्रधानमन्त्री कुरालाई मान्ने कि नमान्ने?
अनुरोधलाई मानेर काम गर्यो भने उहाँहरू पनि भोलि अख्तियारको दायरामा जान सक्नुहुन्छ, फस्नुहुन्छ होइन।
कुलमान फस्नुहुन्छ त्यसमा।
अर्को कुरो अब सरकार र नियुक्ति गरेका पहिलाका चाहिँ अब कुलमानलाई नियुक्ति गरे त्यो एउटा कुरो के भने यहाँ पार्टीगतै कुरा ल्याउनु खोजिराखेका छन् होइन, माओवादीको पाला र एमालेको पाला भनेर। यो हिसाबले हो भने यो टसल हुनु भने चाहिँ यो सरकारलाई नै नोक्सान हो र कुलमान चाहिँ कुनै पनि रूपमा त्यो महसुल डेडिकेट ट्रङ्क लाइनको महसुल उठाउन, बक्यौता रकम उठाउन पनि ब्याक हट्नु हुँदैन र अब ठाडो निर्देशनमा त्यस्ता लाइन जोड दिने हो भने कुलमानलाई एउटा कानुनी रूपमा अप्ठ्यारो पर्छ, त्योतर्फ उहाँ जानुहुन्छ जस्तो पनि मलाई अहिले लाग्दैन।
अब ऋषिकेशजीकै संवाद जोड्ने हो भने जो चाहिँ नि लेखा समितिको सभापति पनि हुनुहुन्छ अनि एमाले निकट हुनुहुन्छ, एमालेकै हुनुहुन्छ भनौँ न, एमालेको सांसद पनि हुनुहुन्छ। अब उहाँको कुरालाई जोड्ने हो भने 6 अरबको मात्र कुरा गर्नुभयो तपाईँहरूले, 22 अरब थियो त, अनि 16 अरब कहाँ गयो त भने पनि उहाँले प्रतिप्रश्न गर्नुभएको छ। यो केही समय अगाडि चलेको विषय हो। यो ठ्याक्कै घटनाक्रम के हो? त्यसो 16 अर्ब चाहिँ नि उहाँले आशंका गर्नुको चाहिँ रिजन के यहाँ पनि रहस्य छ कि ठ्याक्कै के हो यो खास?
उहाँले भन्न खोजे अहिलेको अब 6 अरबको मात्रै निकालेर अरू तपाईँहरूले पहिल्यै मिना गर्नुभयो के गर्नुभयो भनेर खोज्नु भएको होला।
हो।
अब त्यो एउटा प्रक्रियागत रूपमा त्यो त्यसका डाटाहरू त प्राधिकरणले अब अहिलेको कुलमान घिसिङ हुनुहुन्छ उहाँहरूले त्यो जनता समक्ष पनि छर्लङ्ग पार्नु पर्यो र सार्वजनिक लेखा समिति समक्ष पनि त्यो डाटा विवरणहरू उहाँहरूले पेस गर्नु पर्यो। त्यो हामीले के कति छ भनेर अहिले यहाँ भन्न सक्ने कुरा चाहिँ होइन।
अब त्यसो भए यो खास गरी विशेष गरी तीन पक्ष चाहिँ नि संवाद हुनु अहिले हिसाबले एक हिसाबले। अब यहाँ चाहिँ नि विद्युत प्राधिकरणले चाहिँ नि सरकारको कुरा मान्ने हो कि सरकारले अब विद्युत प्राधिकरणलाई पनि मानेर अगाडि बढ्नु पर्ने कसरी निकाय जान्छ यसको यो पाटो?
अब सबभन्दा प्रथम जुन जुन निकायले सरकारले पनि विद्युत प्राधिकरणलाई उसको ऐन नियम अनुसार काम गर्न स्वायत्त दिनु पर्यो होइन। विद्युत प्राधिकरणले सरकारका निर्देशनहरू एउटा फाइदा हुने प्राधिकरणलाई अथवा जनतालाई फाइदा हुने निर्देशनहरू मान्नुपर्छ। अब देशलाई जनतालाई घाटा हुने अब अथवा कर चाहिँ असुल नगर्ने निर्णयहरू चाहिँ कानुनअनुसार प्राधिकरणले मान्नु पर्दैन र त्यस्ता निर्णय नमाने आधारमा काहीँ भ्रष्टाचारमा मुद्दा चल्ने अथवा कुलमानलाई पदमुक्त गर्न सक्ने अवस्था सिर्जना हुँदैन। त्यो पदमुक्त गर्दा नि एउटा कारण दिनुपर्छ, त्यो कारणमा चाहिँ बक्यौता रकम उठाउने निर्णय नमाने भनेर पदमुक्त गर्ने सम्भावना छैन र उहाँका अरू कुनै चाहिँ निर्णय कानुन विपरीत अथवा गलत भयो भने मात्रै यो कुरामा क्वेसन उठ्छ। अहिले त्यस्तो केही देखिएको छैन। त्यसकारण अब प्राधिकरणका प्रमुखले चाहिँ जसरी योभन्दा अगाडि एउटा लोड सेडिङमा प्रभावकारी काम गरेको थियो, अहिले महसुल उठाउन काम गर्यो भने उहाँको वाहवाही अझै बढ्छ र सरकारले यसमा हस्तक्षेप गर्यो भने सरकारलाई नै एउटा जनस्तरबाट नैतिक दबाब पर्ने अवस्था त्यो सिर्जना भइरहेको देख्छु म चाहिँ।
अब अर्को पाटो, अहिले महत्त्वपूर्ण विषय उठिरहेको विषय हो भ्रष्टाचारका मुद्दामा चाहिँ 5 वर्षे हदम्याद। यो विषयले पनि राम्रै बहस पाएको छ। यतातिर यो घटनाक्रम चाहिँ यो देखिनु, भ्रष्टाचारको कुरा उठिराख्नु, फेरि यही विधेयक चाहिँ सदनमा चाहिँ पास हुनुपर्छ गर्नुपर्छ भने चाहिँ स्वयं मन्त्रीहरू चाहिँ बोलिराख्नु, यो घटनाक्रम अर्थात् यो ऐन आयो भने राज्यलाई फाइदा हुन्छ कि केही सीमित व्यक्तिहरू अर्थात् भ्रष्ट व्यक्तिलाई फाइदा हुन्छ? ठ्याक्कै के हो यो नियम आउँदा?
अब हेर्नुहोस्, यो ऐन आउँदा फाइदा हुने भने चाहिँ कर्मचारी वर्गलाई चाहिँ टार्गेट गरेर यो चाहिँ 5 वर्ष हदम्याद को जुन व्यवस्था गर्न लागेको छ, के छ भन्दा भ्रष्टाचार सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 छ होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48 को तपाईँ दफा 13 को 2 मा जानुहुन्छ भने
59लाई चाहिँ संशोधन गर्दैछन् यिनीहरूले 48को।
भ्रष्टाचार निवारण ऐन 59 होइन, मैले त्यो के भने त्यसमा हदम्यादको व्यवस्था छ भन्दैछु। त्यसमा हदम्यादको व्यवस्था छ के भने तपाईँ कुनै पनि भ्रष्टाचार जन्य कसुरमा तपाईँको एउटा सार्वजनिक सम्पत्तिको हिनामाना गरेमा हदम्याद लाग्दैन। अन्य भ्रष्टाचारको उसमा चाहिँ 5 वर्ष हदम्यादको व्यवस्था त्यसमा छ। अहिले चाहिँ भएको कुरा के भने भ्रष्टाचार निवारण ऐन त्यो 48 को चाहिँ दफा 29 को 1 मा कुनै पनि सरकारी कर्मचारी पदबाट अवकाश भएको मितिले 5 वर्षभित्र त्यो मुद्दा चलाइसक्नुपर्छ भन्ने व्यवस्था गर्न आयो। योभन्दा अगाडि चाहिँ अवकाश प्राप्त भएको मितिले थाहा पाएपछि जहिलेसुकै मुद्दा चलाउन सक्ने व्यवस्था थियो। र अहिले भ्रष्टाचार निवारण 59ले चाहिँ के छ भन्दा भ्रष्टाचारको विषयमा हदम्यादको व्यवस्था गरेको छैन, त्यहाँ हदम्याद छैन। र सार्वजनिक सम्पत्तिको हिनामिना अथवा दुरुपयोग गरे हिसाबमा हदम्याद लाग्दैन। त्यो व्यवस्थालाई अहिले पनि यथावत गरेको छ र उनीहरूले कर्मचारी सेवानिवृत्त भएपछि चाहिँ 5 वर्षभित्र मुद्दा चलाइसक्नु पर्ने भन्ने व्यवस्था गरेको छ, गर्न लागे यो विवाद हो अहिले होइन। र यसमा के छ भने हेर्नुहोस्, भ्रष्टाचार जस्तो जघन्य अपराधमा निश्चित हदम्याद राख्ने हो भने ती मुद्दाहरू चाहिँ अदालतै नआइकन मान्छेले उन्मुक्ति पाउन सक्छ। हदम्याद भनेको चाहिँ यस्तो टेक्निकल विषय हो, अदालतले त्यो हदम्याद बाहिर गयो भने मुद्दा खारेज गरिदिने अवस्था बन्छ। त्यस कारण हदम्याद भने निश्चित 5 वर्षभित्र मुद्दा दायर भएन, कसैको पदीय प्रभावमा रहेन, मानौ एकछिन अहिलेका केपी शर्मा ओलीको पालामा कुनै गलत भ्रष्टाचारको काम भयो, त्यहाँ कर्मचारी चाहिँ पदबाट अवकाश हुँदै जाँदैछ, एउटा निर्णय गरिदियो त 5 वर्ष एक सरकार रहने भने त उसले चाहिँ त्यसलाई संरक्षण गर्न सक्ने भयो नि होइन। त्यो अवस्थामा के छ भने 5 वर्ष हदम्याद राखिदियो भने त हदम्याद नागेपछि मुद्दै दायर हुँदैन, मुद्दै दर्ता हुँदैन। त्यस कारण त्यो
त्यो भ्रष्टाचारै भयो नि, त्यसपछि त भ्रष्टाचार भयो नि त्यो।
भ्रष्टाचारै हुँदैन। अनि त्यस कारण चाहिँ 5 वर्ष हदम्याद चाहिँ योभन्दा अगाडि पनि व्यवस्था त गरेको छ कर्मचारीको हकमा होइन। अब त्यो चाहिँ थाहा पाएको मितिले 5 वर्षभित्र भनेको छ, अब चाहिँ ठ्याक्कै अवकाश भएको मितिले 5 वर्ष भनेर भनिदियो भने त्यो 5 वर्षसम्म मान्छे संरक्षण भयो भने भ्रष्टाचारको उसमा जाँदैन। त्यस कारण यसमा हदम्याद चाहिँ निश्चित गर्ने हो भने अब यो कर्मचारीहरू चाहिँ अब भोलि बच्ने अवस्था सिर्जना हुन सक्छ।
अब यो सान्दर्भिक होइन।
अब सरकारले अहिले एउटा सार्वजनिक सम्पत्तिको चाहिँ भ्रष्टाचार गरेमै हदम्याद रोक्न खोजे जस्तो त मलाई लागेको छैन होइन। त्यो कर्मचारीको तहमा मात्रै त्यो 21 को 1 अनुसारको व्यवस्था मात्रै, 29 को 1 अनुसारको व्यवस्था मात्रै परिवर्तन गर्न लाग्यो भन्ने कुरा छ अहिले होइन। 29 को 1 भनेको चाहिँ कर्मचारीको हकमा मात्रै। अब यसमा पनि के छ भन्दा अब कर्मचारीलाई अवकाश पछि 5 वर्षभित्रै मुद्दा लाउने व्यवस्थाले गर्दा चाहिँ अब कर्मचारी तन्त्र र राजनीतिक दलका नेतृत्वको अब यहाँ त दलीय प्रभाव छ, त्यहाँभित्र कर्मचारी युनियन छन् होइन, तिनीहरूले नियुक्त गरे प्रमुखहरू हुन्छन्। त्यसकारण मिलो मतमा ती भ्रष्टाचारका मुद्दाहरू नउठ्न सक्ने एउटा खतरा रहन्छ। त्यसकारण अब यो हदम्यादको विषयलाई चाहिँ टेक्निकल रूपमा पनि हदम्याद राख्यो भने मुद्दाहरू चाहिँ दर्तै नहुने अथवा मुद्दा भोलि 5 वर्षपछि अदालत जाने हो भने मान्छेले उन्मुक्ति पाउने अवस्था हुन्छ। त्यसकारण भ्रष्टाचारमा उन्मुक्ति दिने कानुनहरू चाहिँ यो कसैलाई पनि स्वीकार्य हुँदैन र हामीलाई पनि त्यो ठिक हो जस्तो लाग्दैन।
अब यो सरकारको पनि बुझाइ ठिक पनि हुनसक्छ होला एक पार्ट हेर्दाखेरि। कुनै व्यक्ति चाहिँ आक्षेपमा जोडिसकेपछि उसको जीवनभरि चाहिँ उसलाई किन चाहिँ टसल बनाइराख्ने, उसको पनि जीवन हुन्छ भन्ने एक पार्ट होला। यदि यही घटनाक्रम विदेशमा हुन्थ्यो, जुन देशमा सुशासन छ, जहाँ तत्काल अनुसन्धान हुन्छ र त्यसलाई छिनोफानो पनि गरिन्छ, जुन देशमा साँच्चीकै प्रजातन्त्र छ, त्यो देशमा भएको यो सान्दर्भिक नै होला। ब्रिटिस लगायत कैयौँ देशहरूमा, जापान लगायत कैयौँ देशमा जहाँ चाहिँ तत्काल चाहिँ नि निर्णय हुन्छ। तर हाम्रो देशमा अहिलेदेखि 46 सालदेखिका घटनाक्रम पनि अहिले संवादमा चलिरहेका छन्। 60 सालमा गरेका कैयौँ चाहिँ व्यक्तिहरू अहिले पनि जेलको परिरहेका छन्, जसको लामो समय चाहिँ अनुसन्धान हुन्छ। अनि अर्को पाटो चाहिँ नि प्रत्येक वर्ष देशमा भ्रष्टाचार बढ्दैछ, नेपालमा बढ्दैछ भन्ने अन्तर्राष्ट्रिय ट्रान्सपेरेन्सी कम्पनीहरूले पनि विज्ञप्तिहरू निकाल्दै गइरहेका छन्। अब यस्तो अवस्थामा चाहिँ यस्तो खालको चाहिँ ऐन ल्यायो भने यसले थप चाहिँ नि भ्रष्टाचार निम्त्याउँछ कि घटाउँछ? ठ्याक्कै कहाँनिर
निश्चय नै तपाईँले भने जस्तो हेर्नुहोस्, भ्रष्टाचारका मुद्दाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय उच्च पदस्थका, यहाँ हेर्नुहोस् तपाईँको वाइट बडी भन्यो, तपाईँको चाहिँ गिरिबन्धु टी स्टेट भन्यो, एनसेल भन्यो होइन, भुटानी शरणार्थी भन्यो, सबै काण्ड आउँदा कुनै काण्डमाथि त्यहाँ अख्तियारले छानबिन गरेका छैन, अख्तियारकोले कुनै मुद्दा दायर पनि गरेका छैन।
एनसेल भने चुपचाप।
योभन्दा अगाडि तपाईँको ठगीको घटनाबाट तपाईँको भुटानी शरणार्थी काण्ड बाहिर आयो होइन, अदालतमा ठगी र कृत्य भएर मुद्दा गयो, कुनै भ्रष्टाचारको मुद्दा गएन। त्यसकारण भ्रष्टाचारमा सङ्गठित अपराध हुन्छ भ्रष्टाचार भने त्यहाँ एउटाले मिलेर गर्ने पनि होइन, होइन, यही हो।
हाम्रो समस्या त यही त हो नि।
र यहाँले अहिले भने जस्तो विश्वका अरू राष्ट्र भ्रष्टाचारको मामिलामा त्यहाँ एउटा नैतिकवान नेतृत्व छन्, त्यहाँका कर्मचारी निष्ठावान छन्, उनीहरूले त्यस्ता काम गर्नै खोज्दैनन्, त्यो एउटा मोरली रूपमा पनि गर्न खोज्दैनन्। यहाँ त अहिले पछिल्लो समय भ्रष्टाचारले यस्तो थिलथिलो र जर्जर बनाइसकेका छ, प्रत्येक कर्मचारी हामीले पैसा खाएन भने हामीले बच्चाहरू कसरी पढाउने भन्छन्, हामीले आफूले आफूले त्यो भोगिरहेका छौँ, सुनिरहेका छौँ। उनीहरू भ्रष्टाचार गर्न उद्धत छन् र राजनीतिक नेतृत्वहरूको चाहिँ जीवनशैली हेर्नुहोस्, यत्रो जनयुद्धबाट आएको माओवादीका जीवनशैली हेर्नुहोस्, कम्युनिजम भनेका अहिलेका एमालेहरूका पद्धति जीवनशैली हेर्नुहोस्, उनीहरू चाहिँ एउटा व्यवसायी र व्यापारी जस्ता एउटा हैसियतमा छन्। त्यस कारण यहाँ राज्य स्तरबाट पनि सरकार स्तरबाट पनि त्यहाँ कतिपय चाहिँ एउटा भ्रष्टाचार नियन्त्रण हुन नसकिराखेको अवस्था हामीले देखिराखेका छौँ र ब्युरोक्रेसीको पनि त्यो अवस्था घटिराखेका छैन, बरु बढिराखेको छ। अहिले त खुल्लम खुल्ला भ्रष्टाचारको एउटा माहौल र अवस्था छ र यसले जनता पनि त्रसित भएका छन्। अब यो अवस्थामा फेरि भ्रष्टाचारलाई चाहिँ अलिकति त्यो हदम्याद राखेर न्यूनीकरण गर्न खोज्नुले यो हामी सुशासनमा चाहिँ जाँदैनौँ र सुशासनमा अब्बल छैनौँ र भ्रष्टाचारको मामिलामा चाहिँ एमनेस्टी इन्टरनेसनलले प्रतिवेदनहरू दिँदा हामी जसरी माथि भ्रष्टाचारको उसमा उग्लिराखेका छौँ त्यसलाई सहजीकरण गर्दैन। त्यस कारण अहिले भ्रष्टाचारको मामिलामा सरकारले चाहिँ कुनै पनि ऐन कानुन सहजीकरण गर्नु हुँदैन, यसलाई निर्मम रूपले चाहिँ प्रस्तुत नगर्ने हो भने यो सरकारको औचित्यतामाथि पनि प्रश्न उठ्छ र जनताले पनि अब एउटा भ्रष्टाचारले थलथलो भइसकेका देशमा केही आर्थिक विकास हुने भएन, नेतृत्वले काम गरेनन् भनेको छ, त्यो परिपाटीलाई चाहिँ एकदम अन्त गर्नुको लागि पनि भ्रष्टाचारमा निर्मम हुनु जरुरी छ।
अब यो विषयमा चाहिँ नि ठुला पार्टीका भनौँ युवा नेताहरू पनि चुपचापै जस्तो देखिन्छ हेर्दाखेरि। धेरै बहस गर्ने नेताहरू पनि केहीले बोलेका होलान्, तर प्रायः जसो चाहिँ चुपचाप नै छन् यसो हेर्दाखेरि। अनि सरकारमा रहेका छन् मन्त्रीमण्डलका व्यक्तिहरू पनि यसलाई तत्काल पास गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भने त्यसो भए यति हतारो किन त उहाँहरूलाई?
यस्तो छ हेर्नुहोस्, अब दलका नेतृत्वहरू चाहिँ के हुने रहेछ भने दलले जे निर्णय गर्यो अथवा प्रधानमन्त्री अथवा दलको सभापतिले भनेपछि उहाँहरू बाहिर क्रस गरेर बोल्न नसक्ने पछिल्लो परिपाटी हामीले देख्छौँ। अब चाहे तपाईँ गगन विश्वप्रकाशहरूका हुन् होइन, चाहे अब त्यो माओवादीभित्रै पनि अब प्रचण्डले निर्णय गर्छ, अझ विशेष गरी एमालेमा त हेर्नुहोस् केपी ओलीले एकल निर्णय गरिसक्यो, त्यहाँ कोही युवा नेतृत्व बोल्दैन र जो बोल्छन् ती बाहिर गइसकेका अवस्था छन्।
त्यस कारण के छ भने यहाँ नेतृत्वले एकल शैलीमा जसरी एउटा देश अथवा सरकार सञ्चालन गर्न हिँडिराखेको छ, यसले गर्दा पनि भ्रष्टाचारमा उनीहरू नजिकका मान्छेले विभिन्न स्थान पाउने र अब व्यापारीहरूलाई कुनै पनि अब निर्णय गरेर दिँदा नै कमिसन लिने होइन, त्यो अदृश्य रूपमा त्यो परिपाटीले गर्दा भ्रष्टाचार एकदम मौलाइराखेको छ। यो अवस्था अन्त्य हुनको लागि पनि भ्रष्टाचारको कानुनमा हामीले चाहिँ सहजीकरण होइन, यसलाई चाहिँ निर्मम रूपमा कार्यान्वयन गरेर जानुपर्ने अवस्था विद्यमान देखिन्छ। त्यसतर्फ अहिलेको सरकार नजाने हो भने यो सरकारकै अवसानको दिन आउन सक्छ, किनभने यी दुईटा ठुला राजनीतिक दलहरू मिलेर पनि अब भ्रष्टाचारमा फेरि काण्ड ल्याउन थाले, काण्ड मचाउन थाले भने हेर्नुहोस् कुन दिन जनता सडकमा आउने अवस्था भयो भने त चाहिँ हामीले अब बङ्गलादेशकै देख्यौँ होइन। अब सानो एउटा न्युमा त्यत्रो चाहिँ अब दुई तिहाई जति बहुमत लिएर भएका राष्ट्रपति देश छोडेर भाग्न पर्यो भन्दा यहाँ नेतृत्व विरुद्ध जनताहरू आक्रोशित छन्। त्यसकारण यस्ता भ्रष्टाचारको मामिलामा चाहिँ सरकारले कुनै पनि अब ऐन कानुन पास गरेर सहज गर्ने होइन, यसमा कर्मचारीलाई पनि त्यो अलिकति निर्मम रूपमा गर्नुपर्छ, किनभने यहाँ नैतिक निष्ठावान कर्मचारीभन्दा भ्रष्टाचारमै संलग्न कर्मचारीको बाहुल्यता छ। एकाध नैतिकवानहरूलाई मात्रै चाहिँ त्यो सहजीकरण गर्ने नाममा छोड्ने हो भने कतिपय ती फटाएर नचाहिँदो काम गर्नेहरूले पनि यसबाट फाइदा लिन सक्ने हाम्रो वर्तमान अवस्था हो।
तपाईँले जनताको नाम जोडिहाल्नुभयो, जनता कुनै दिन सडकमा आउला भनेर। जनताप्रति पनि यो प्रश्न छ। फेरि जनताले यही सडकमा आएर उच्छृङ्खल घटना गर्नुपर्छ, तोडफोड गर्नुपर्छ, बङ्गलादेशको घटना गर्नुपर्छ भन्ने कुरा होइन। तपाईँले भने जस्तै कैयौँ घटनाक्रमहरू चाहिँ देखिँदा देखिँदै पनि आज छोरा पढाइ छोराले चाहिँ यो देशमा रोजगारी पाउँदैन, अरबौँ खर्च गर्नुपर्छ नेपालीहरूले आफ्नो छोरा पढाउनुको लागि, लाखौँ खर्च भइरहेको छ एउटा परिवारको। एउटा कलिलो युवा यो देश छोडेर हिँडिरहेको छ, देशमा महँगी आकाशिएको छ, राज्यले थुप्रै कर उठाउँछ, त्यसबाबत जनताले के पाउँछ, के सुविधा पाउँछ, त्यसको कुनै ठेगान छैन। अब हेर्दाखेरि न देशमा विकास नै देखिन्छ, तपाईँले भने जस्तै भ्यू टावर कतै केही, त्यसबाट न फाइदा लिन सकेको छ राज्यले। अब सरकारकै मन्त्रीमण्डलमा हेर्ने हो भने कैयौँ घटनामा जोडेका, जघन्य घटनामा जोडेका व्यक्तिहरू पनि मन्त्री बनेका घटना त यथावत छन्। अहिले निर्मला कुर्मी चाहिँ हत्या प्रकरण रहस्यमय घटना, उनको सम्पत्ति जफतमै अहिले जोडेका व्यक्ति मन्त्री हुनुभएको छ। यति घटनाक्रम हुँदाहुँदै पनि जनता किन चुपचाप त भन्नु खोज्छ? जनतालाई पनि प्रश्न छैन। अब मैले फेरि पनि भन्दैछु, फेरि जनतालाई यसमा नै होइन कि उहाँले चाहिँ सडकमा आएर चाहिँ अराजक मचाउनुपर्छ, तोडफोड गर्नुपर्छ, तर एक खालको एक ढिक्का त हुनुपर्छ होला नेपालीहरूले गर्दा गर्दाखेरि बोल्नु परेन।
अब हेर्नुहोस्, मैले चाहिँ केही समय अगाडि कुनै सञ्चार माध्यमलाई भनेको पनि छु, अब यहाँ चाहिँ अहिले बङ्गलादेशको जस्तो हुने स्थिति छैन। त्यो नभएको कारण म दुईवटा दिन्छु तपाईँलाई। पहिला हेर्नुहोस्, जो युवा जनशक्ति एउटा तातो रगत भएका र अलिकति भनौँ म्याच्योर नभइसकेका जनशक्ति, कोही पढाइको नाममा बाहिर गइसके, कोही श्रमको नाममा बाहिर छन् र एउटा राजनीतिक अनि उनीहरू चाहिँ बिना चाहिँ कुनै पनि अब क्रान्ति सम्भव हुँदैन। क्रान्ति भने आन्दोलन, तपाईँ ढुङ्गा हान्ने तोडफोड गर्ने, हामी जस्तो मान्छेले त ढुङ्गा हान्ने तोडफोड गर्दैनौँ, हामी त हिँड्दैनौँ, बोलाए पनि जान्नौँ तपाईँ हामी जस्ता मान्छे। अब भनेपछि त्यस्ता व्यक्तिहरू देश बाहिर रहे एउटा। दोस्रो, दलका लम्पट कार्यकर्ता जो दलका पछाडि लाग्छन् तिनले त्यो दलको नेतृत्वले गलत गरे पनि उनीहरू सडकमा निस्किँदैन र त्यो लम्पट कार्यकर्ताले एक थरीले फाइदा पाइरहेका छन्, अर्को थरी नबुझिकन उनीहरूको पछि लागे भएर त्यो सडकमा आउँदैन। अब एक थरी थोरै मान्छे सडकमा आउँदैमा त्यो सडक आन्दोलनले सरकार बदल्ने अथवा सरकारलाई दबाब पर्दैन। अब कानुनी रूपमा हेर्नुहोस्, अहिले ठुला दुईवटा दल र अरू मधेसवादी दल यान त्यान मिल्दा लगभग 2/3 नजिकको बहुमतको सरकार छ होइन। अब उसले 2/3 पुर्याएर संविधान संशोधन गर्छु भनिरहेको छ, कानुनी रूपमा ऊ सुरक्षित छ। कानुनी रूपमा सरकारले अहिले कुनै समस्या देखाएको छैन र एउटा खतरा पनि देखाएको छैन। तथापि केही युवा अहिले पनि सडकमा उफ्रिरहेका छन्, ती युवाहरूको कारण त परिवर्तन हुँदैन। अब यहाँ ठुलो चाहिँ एउटा तब्का युवा जनशक्ति,
थप प्रश्न पारौँ, फेरि यहीँबाट टुङ्गाइदिनु होला।
युवा जनशक्ति बाहिर गयो, अर्को चाहिँ युवा जनशक्ति दलकै कार्यकर्ता भयो।
तपाईँ यहीँबाट टुङ्गाइदिनु, म अर्को प्रश्न यसमा गरिहालेँ।
हजुर, त्यस कारण चाहिँ के छ भन्दा यहाँ तत्कालै त्यो अवस्था छैन। तर अब भ्रष्टाचारको मामिलामा फेरि पनि भ्रष्टाचार गर्दै यिनीहरू हिँडे,
भ्रष्टाचार मात्र होइन, म थोरै प्रश्न पारिदिन्छु, त्यसको जवाब दिनु होला। आज लाखौँ चाहिँ नेपाली चाहिँ सहकारी पीडित भएको छन्, कुनै पीडित मात्रै चाहिँ सडकमा देखिन्छ हेर्दाखेरि।
सुशासन पनि भएन भने
दुग्ध किसानलाई दुधको पैसा फिर्ता पाउँदैन, उत्पादन गरेको वस्तु बिक्री हुँदैन, अनि किसानले पैसा पाउँदैन बेचेको भने ठिक के छ र किन जनता एक ढिक्का छैनन्, अर्थात् सबै नागरिक एक ढिक्का भएर यी विषयमा किन बोल्दैन, यहाँबाट टुङ्ग्याइदिनु होला।
त्यसमा के छ भन्दा एउटा नेतृत्व चाहिँ सही आयो भने जनता आउन तयार छन्, त्यस्तो सही नेतृत्व यहाँ तयार भएन। यो दलहरूको अर्को दलको विकल्पमा भएका जस्तो योभन्दा अगाडि आएका राजसभाका रवि लामिछानेहरूको पनि हालत उनीहरूकै पछाडि लागेर लगभग जनताले त्यो नराम्रो रूपमा देखिसके। अर्को के छ भन्दा राजा पनि आफै चुप लाएर भित्र बसिया छ, राज संस्था फर्किहाल्ने पनि त्यो सहज देखिएन। अर्को कुरा के भन्छ, जनता एकीकृत हुनु भने त कुनै एउटा सबल नेतृत्व आउनुपर्छ, जस्तो दुर्गा प्रसाई जस्तो आउँदैन, केही मान्छे आए तर उनकै आफ्नै केही क्यारेक्टरमाथि क्वेसन उठ्यो र क्षमता नभएको कारण पनि जनता आएन। अब अहिले चाहिँ के छ भन्दा यो युवा जनशक्ति एकत्रित भएर आउन सक्ने अवस्था नभएकोले गर्दा नै अब पुरानै राजनीतिक दलका नेतृत्व फेरि अर्को चुनावमा नै आएर हामी नै हाम्रै कार्यकर्ता पोस्छौँ, अब हाम्रै व्यापारीहरूलाई काम दिन्छौँ, त्यहाँबाट कमाउँछौँ भनेर उनीहरू उत्साहित भएर हिँडिराखेका छन्। अब सधैँ यो सोच्नु भनेको चाहिँ उनीहरूको लागि पनि त्यो गलत हुनसक्छ।
गलत हुनसक्छ। हस् हस्, यो समय संवादको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई पनि हार्दिक धन्यवाद, आभार।
हस् दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि वर्तमान लोड सेडिङ र डेडिकेटेड जुन चाहिँ नि लेखा समिति पनि बहसको पाटो भन्यौँ, यो बहसको पाटो किन निकास दिँदैन भन्ने पाटोमा संवाद गऱ्यौँ र त्यसै गरी वर्तमान घटनाक्रम हदम्यादको बारेमा संवाद गऱ्यौँ। यी सबै पाटोमा चाहिँ जनता र देशलाई हित हुने पाटोमा चाहिँ निकास दिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवाद र म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।